मलाई आज भित्रबाट रिस उठेको छ हौ,
ओहो,
यसलाई खटाउन नपाएर है फेरि हौ।
पार्टीले चाहिँ अब आफ्नो अधीनमा पार्टीको चाहिँ नीति नियममा पार्टीको रुल्समा हिँड्नुपर्छ भन्ने पार्टीको भनाइरहन्छ। तर आदरणीय धनबहादुर याईज्यू चाहिँ मलाई जनप्रतिनिधि बनाएको चाहिँ जनताले हो, जनताको काम गर्नको लागि मलाई बनाएको हो, म जति बेला पनि जनताको काम गर्न तयार छु, मलाई कसैले पनि छेक्दैन भन्ने खालको उहाँको त्यो मुखले भन्ने मात्रै नै भित्री अन्तर्हृदयबाट चाहिँ उहाँको त्यो एक खालको हौसला छ क्या, मैले जनताको लागि काम गर्नुपर्छ।
नमस्कार सबैजनालाई। र जतिजनाले डिबी नार्सिङ अनलाइन मिडियालाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ सम्पूर्णमा फेरि पनि सदैव त्यही साथ सपोर्ट र मायाको अपेक्षा राख्दै यति बेला चाहिँ म धरान 4मा यतिखेर आइसकेको छु। र धरान 4को एकदमै सुन्दर र ढुङ्गेकला पार्क जुन बनिरहेको छ, आज त्यही ढुङ्गेकला पार्कको लागि यतिखेर म पछिल्लो समयमा बनिरहेका संरचनाहरू कस्ता छन् र के कस्ता संरचनाहरू बन्दैछ र कसरी बनिरहेको छ भन्ने विषयमा त्यही जानकारी गराउनको लागि यति बेला चाहिँ म ढुङ्गेकला पार्कमा यतिखेर आइसकेको छु। यो ढुङ्गेकला पार्कमा यतिखेर चाहिँ धेरैवटा संरचनाहरू बनिरहेको अवस्थामा छ। यति बेला त्यो ढुङ्गेकला पार्कको संरचना बन्दै गर्दाखेरि यतिखेर धरान 4कै वडाध्यक्ष खुद आफै यतिखेर चाहिँ ढुङ्गेकला पार्कमा आफैले यतिखेर काम गरिराख्नु भएको अवस्था छ, श्रम गरिराख्नु भएको अवस्था छ। र म एकैछिनमा तपाईँहरूलाई ढुङ्गेकला पार्कको विषयमा र यहाँनिर भइरहेका संरचनाको विषयमा अध्यक्षज्यूसँग पनि थोरै यहाँको जानकारीहरू तपाईँहरूलाई गराउनेछु, लिनेछु भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु हुन अनुरोध गर्दै म भित्रतिर प्रवेश गर्न चाहन्छु। र यति बेला चाहिँ म ढुङ्गेकला पार्कको फेरि ठिक भित्र साइडमा पसिरहेको छु। र यति बेला चाहिँ म ठ्याक्कै चारको स्तम्भको अगाडिपट्टि छु। एकदमै सुन्दर र सफा छ, किनभने एकदमै राम्रो बनेको छ यो एउटा चारको स्तम्भ पनि। र यति बेला यहाँनिर धमाधम रूपमा कामहरू भइरहेको छ। यहाँका संरचनाहरू यतिखेर भक्काभक रूपमा यतिखेर बन्ने क्रममा छ। र यति बेला यहाँका बासिन्दाहरू यतिखेर धमाधम रूपमा यतिखेर चाहिँ काम गरिरहनु भएको अवस्था छ, देख्न सक्नुहुन्छ उहाँहरूलाई। ल, यहाँनिर चाहिँ उहाँहरूले अहिले मसला बनाएर यतिखेर ढलाइ गर्ने काम गर्दै हुनुहुन्छ र मसला बनाइ पनि राख्नु भएको छ उहाँहरूले, देख्न सक्नुहुन्छ। ल, धमाधम रूपमा यहाँ काम भइरहेको छ है तपाईँहरूको।
त्यो काम भइरहेको।
र यति बेला चाहिँ यहाँनिर अहिले धरान 4को लागि र धरान 4को खैरेनटार बासिन्दाको लागि यतिखेर अव्रत रूपमा खट्नुहुने, सामाजिक काममा धेरै अगाडि हुनुहुने हाम्रो अग्रज एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते सर, नमस्कार।
यो अहिले यसरी धमाधम रूपमा मसला बनाउँदै हुनुहुन्छ, खास यो के को लागि चाहिँ बनाउँदै हुनुहुन्छ? यो राम्रो संरचना बनिसकेको रहेछ।
सर यहाँ तल चाहिँ हाम्रो एकदमै अहिलेको सबैभन्दा लामो फलैँचा बन्दैछ होइन, साथीहरूले आधीभन्दा धेरै भरिसक्नु भएको छ, म चाहिँ भर्खर मात्रै आइपुगेँ।
हजुर, यो कति फुट लम्बाइमा छ यो?
यहाँ हामीले 84 फिट भनेको छौँ, अहिले 80 फिट होला लगभग सर।
यो लगभग यो खासै बनेको चाहिँ के हो सर यो?
हजुर, 80 फिटको लम्बाइ। यो पानी पर्दाखेरि ओत लाग्ने ठाउँ।
ओहो, ओट लाग्ने ठाउँ है, निकै गजबको बने भनेपछि यो फलैचा हो, फलैचा जस्तै।
हजुर हजुर, एकदमै फलैँचा यो। हजुर, फलैँचा जस्तै हो। यहाँ पार्क घुम्न आउने भिजिटरहरूको लागि पानी परिहाल्यो भने इनकेस होइन, यसो ओत लाग्ने ठाउँ हाम्रो लाउरे मामाहरूको परिवारबाट स्पोन्सर भएको छ।
ओहो, यो कस्तो आकारमा कस्तो खालको यो डिजाइनमा बन्छ होला, अलिकति खुलाइदिनुहोस् न।
हजुर सर, अब हाम्रो सुरुको डिजाइन चाहिँ लगभग जमिनको बेस लेभलबाट माथि 8 फिट हाइटमा अलिकति राउन्ड छाना बनाउने कि भन्ने कुरो सुरुमा चाहिँ कन्सेप्ट चाहिँ भएको थियो।
ओहो, हजुर,
तर यो बिचमा चाहिँ अलिकति जुन जसले स्पोन्सर गर्दै हुनुहुन्छ उहाँहरूको फ्यामिलीको लागि चाहिँ त्यो शिला ढुङ्गा राख्नको लागि चाहिँ अलिकति स्पेस चाहिने भन्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ नमस्तेवाला नै छानाको आकार बनाउने हो कि भन्ने कुरो भइरहेको।
ओहो ओहो, भनेपछि दुई पाखे।
दुई पाखे, एकपट्टि यतापट्टि एक साइड पानी बग्छ भने उता खोलातिर अर्को साइड पानी बग्छ, त्यस्तो छ।
ओहो, हो, जस्तो अहिले यो ढुङ्गेकला पार्कमा यतिखेर धमाधम रूपमा यतिखेर डोनरहरू दाताहरू पनि जोडिराख्नु भएको छ, धेरैवटा संरचनाहरू बन्ने क्रममा छ र बनि पनि सकेकाहरू छन्। र अहिले यसरी आफ्नै वडामा यस्ता खालका संरचनाहरू जुन चाहिँ नेपालमै पहिलोचोटि ढुङ्गेकला पार्क यही वडामा बनिरहेको छ र यसरी चाहिँ यो ढुङ्गेकला पार्कमा यस्ता किसिमका संरचनाहरू र यस्तो किसिमका जुन डोनरहरूले, दाताहरूले दिनुभएका विभिन्न किसिमका संरचनाहरू बनेको छ। कसै धार्मिक छ, कसै चाहिँ अब इतिहास नेपाललाई चिनाउने प्लेयरहरूको पनि छ। यस्तो बन्दै गर्दाखेरि आफ्नै वडामा यस्तो कुरा प्रख्यात चिज बन्दै गर्दा कस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त अब हाम्रो वर्तमान मेयर साहब हर्कराज साम्पाङज्यूलाई हामी सम्झिन्छौँ होइन।
हो हो
यो धरानमा चाहिँ विशेष गरेर उहाँको भिजनमा ठाउँ ठाउँमा अहिले त प्रत्येक वडामा यस्तो पार्कहरू, पहिलो चाहिँ तपाईँको धरान 16मा त्यो ओसो पार्क पहिले नामाकरण गरिएको थियो भने अहिले श्रम संस्कृति पार्क होइन, एकदमै रमाइलो।
हो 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 हो
अझ यो दिउँसोभन्दा पनि राति जाँदाखेरि एकदम झिलिमिली, केही टिकटहरू काटिन्छ र थुप्रै भिजिटरहरू आएको देखिन्छ।
हो हो
त्यस्तै गरेर अहिले चाहिँ धरान 4मा पनि आदरणीय वर्तमान अध्यक्ष धनबहादुर राईज्यूको कन्सेप्टमा यो बनिरहेको छ र यति धेरै दाताले चाहिँ उहाँको कामलाई सम्मान गरिराखेको छ र उहाँको एक खालको भिजन छ नि, त्यो भिजन धनबहादुरज्यूले ल्याउनु भयो र त्यो भिजनमा चाहिँ अहिले देश विदेशमा रहनुभएका नेपाली दाताज्यूहरूले चाहिँ एकदमै आफूले आवश्यकभन्दा पनि अति आवश्यक खर्चहरू कटाएर पनि यो ढुङ्गेकला पार्क 4 नम्बरमा चाहिँ ठुलो सहयोग गरिराख्नु भएको छ।
हो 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 हो।
यसमा हामीले एकदमै पोजिटिभ हिसाबले लिएका छौँ र उहाँहरूको जुन हिसाबले सहयोग गर्नुभएको छ दाताज्यूहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर धनबहादुर राईज्यूको कन्सेप्टमा यो बनेको छ, त्यो पनि हामी उहाँको यो कन्सेप्टलाई, उहाँको यो सोचाइलाई, यो उहाँको एकदमै उदाहरणीय काम छ, यसलाई पनि हामी सल्युट गर्नुपर्छ।
जस्तो अहिले नगरका धरानका उपमहानगरपालिकाका नगरपिता हुनुहुन्छ, उहाँलाई श्रमपिता भनिन्छ, जसको भिजनमा बनिरहेका छ विभिन्न ठाउँमा धेरैवटा संरचनाहरू बनिरहेका छ यति बेला, र उहाँले चाहिँ विश्वमा चिनाउन पनि सफल हुनुभएको छ।
हजुर हो
अब उहाँलाई श्रमपिता मान्दा मान्दै पनि कतिजनाले कमेन्ट्समा भन्नुहुन्छ हर्क साम्पाङज्यूभन्दा पछिल्लो सेकेन्ड श्रमपिता चाहिँ धनबहादुर राईज्यूलाई मान्नुपर्छ भन्नुहुन्छ। यसमा कतिको तपाईँलाई के उहाँलाई चाहिँ दोस्रो श्रमपिता भन्न, यति उहाँलाई चाहिँ दोस्रो श्रमपिता भन्दाखेरि उहाँलाई त्यो चाहिँ उहाँले त्यो कुरालाई चाहिँ ग्याप गर्न सक्नुहुन्छ, त्यो पद उहाँले पाउनु स्वाभाविक हो या होइन, के लाग्छ तपाईँको विचारमा?
सर, अब यो तपाईँको प्रश्न एकदमै राम्रो छ र जायज पनि छ होइन। मलाई चाहिँ के लाग्छ भने एउटा सिक्काको दुई पाटा भन्ने कुरो पहिले पनि मैले सुनेको थिएँ, त्यो यथार्थ छ।
हो हो
पहिलो कुरो चाहिँ अब एक पक्षले हर्क साम्पाङले राम्रो पनि भनेको छ, अर्को पक्षले नराम्रो पनि भनेको छ भने अर्को तपाईँले भन्नुहोस् कमेन्टमा अब हर्क साम्पाङ चाहिँ अब मेयर अहिले जुन आफ्नो तरिकाले बनिराख्नु भएको छ त्योभन्दा योग्य मान्छे पनि अरू पनि छन् भनिराख्नु भएको छ भने अर्को पक्षले चाहिँ अब चाहिँ हर्क साम्पाङ अहिले मेयर साहब हुनुहुन्छ, उहाँ चाहिँ अहिले धरानको नगरपालिकालाई चाहिँ आफ्नो अन्डरमा चलाइराख्नु भएको छ उहाँ मेयर भएर।
हो हो
अब चाहिँ आउने समयमा चाहिँ उहाँ चाहिँ सङ्घीयमा जानुपर्छ र उहाँको नेक्स्टमा चाहिँ वडा अध्यक्ष धनबहादुर राई आउनुपर्छ भन्ने खालको थुप्रै कमेन्ट मैले पनि हेरिराखेको छु।
हो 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 हो
र हामीले चाहिँ के अहिले भनिरहेछौँ भने तपाईँको आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यू नगर प्रमुख हुनुहुन्छ होइन, उहाँले जुन धरानमा गर्नुपर्ने कुराहरू थुप्रै उदाहरणीय राम्रो काम गर्नुभएको छ, तर उहाँले उहाँ जस्तै एउटा असल नेतृत्ववान होइन, नेतृत्व गर्ने, धरानलाई लिडर गर्न सक्ने व्यक्ति धरानमा उत्पादन गरेर प्रत्येक वडाबाट जनप्रतिनिधि छानेर उहाँ चाहिँ सङ्घीयमा जानुपर्छ भन्ने पनि मेरो पनि छ सर।
हो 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 हो। भनेपछि तपाईँहरूको सोच विचार र आम जनताका माग भनेको अझै वडा अध्यक्षभन्दा माथि चाहिँ एउटा नगरसम्म चाहिँ उहाँलाई उठाउनुपर्छ, पुर्याउनुपर्छ भन्ने धारणा।
हजुर हो हो। अहिले तपाईँको वर्तमान मेयर साहब हर्क साम्पाङज्यूको काम एकदमै सम्मानयोग्य छ, हरेक क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ, उदाहरणीय काम गरिराख्नु भएको छ।
हो हो
उहाँको पछाडि थुप्रै मानिसहरू वडागत हिसाबले जनप्रतिनिधिहरू लागि परे तापनि एकदमै दिनरात चाहिँ तपाईँको 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू चाहिँ एकदमै लागि पर्नु भएको छ होइन।
हो हो
त्यो चाहिँ तपाईँको वर्तमान मेयर साहबको भिजनलाई मात्रै नभएर धरानको विकासको निम्ति चाहिँ धनबहादुर राईज्यू गइराख्नु भएको छ र अबको विकल्पमा चाहिँ त्यही कामको कदर गरेर, त्यही कामको रेसियोमा होइन, ती कामहरूलाई नै कदर गरेर हेर्दाखेरि, कम्प्रोमाइज गरेर हेर्दाखेरि चाहिँ अब चाहिँ सङ्घीयमा हाम्रो मेयर साहब जानुभयो भने अबको धरान उपमहानगरपालिका हाँक्नेमा चाहिँ धनबहादुर राईज्यू नै नगर प्रमुख बनाउनुपर्छ भन्ने चाहिँ कुरा छ सर।
हो हो भनेपछि तपाईँहरूको माग र उहाँको नगरसम्म पुग्ने उहाँको योग्यता क्षमता छ।
हो, उहाँसँग चाहिँ योग्यता छ होइन। हामीले हेर्दाखेरि चाहिँ धनबहादुर राईज्यू एकदम नर्मल मान्छे जस्तो छ, तर उहाँभित्र त्यस्ता खुबीहरू चाहिँ अनगिन्ती छन् क्या।
हो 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 हो
किनकि अहिले मेयर साहबले पनि अस्तिको सेफ्टी ब्रिफिङमा थुप्रै कुराहरू हामी तपाईँले सुनिरहेका छौँ धनबहादुर दाईको बारेमा होइन।
हो हो
धनबहादुर राईज्यू चाहिँ पार्टीले चाहिँ कतिसम्म गरे हो, पार्टीको डरले लुकी लुकी चाहिँ धरानको विकासमा खटिराख्नु भएको भन्ने कुरोहरू मेयर साहबको आफ्नै मुखबाट पनि हामी सुनेको हुनाले र हामीले पनि लगभग धनबहादुर राईज्यूसँग धेरै लामो समय 12-13 वर्षदेखि यता उहाँको कामहरू हेरिराख्दाखेरि उहाँ एकदमै पोजिटिभ पक्षबाट उहाँले कतैबाट इन्कम आयो भने उहाँ एक रुपियाँ आफू राख्नुहुन्न, कहीँबाट आयो भने पनि सामाजिक हिसाबले उहाँले चाहिँ त्यो गर्नुहुन्छ।
हो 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 हो
तर कुनै कुनै पनि आफूले काम गर्नु पर्दाखेरि, आफूले हात हाल्नु पर्दाखेरि धनबहादुर राईज्यूले आफ्नो पक्षमा मैले त्यहाँबाट इन्कम लिनुपर्छ, त्यहाँको प्रफिट मैले लिनुपर्छ भन्ने हिसाबले उहाँ लागि पर्नुहुन्न कहिले पनि।
हो हो। जस्तो उहाँ पार्टीबाट जनप्रतिनिधि भएर चुनिएर जानुभएको होइन, उहाँबाट पार्टीबाट गए तापनि जनताको लागि काम गर्नको लागि त्यति धेरै एक्साइटेड हुनुहुन्थ्यो रहेछ, जनताको लागि जनताको हितको लागि त्यति धेरै सोच्नु भएको थियो रहेछ। तर पार्टीले चाहिँ उहाँलाई चाहिँ पार्टीको कारणले गर्दा उहाँलाई गुमराहमा राखिएको थियो, बनाइएको थियो। उहाँ त जनताको काम गर्न त अघि सर्नुहुने व्यक्ति रहेछ भन्ने खालको कुराहरू पनि, त्यस्ता खालका अभिव्यक्तिहरू पनि आउँछ कमेन्टमा।
उहाँले तपाईँको एकदम एकदम पार्टीले चाहिँ अब आफ्नो अधीनमा, पार्टीको चाहिँ नीति नियममा, पार्टीको रुल्समा हिँड्नुपर्छ भन्ने पार्टीको भनाइरहन्छ।
साँच्चीकै यो पार्टीले गुमराहै बनाएको हो थिएन?
तर आदरणीय धनबहादुर राईज्यू चाहिँ मलाई जनप्रतिनिधि बनाएको चाहिँ जनताले हो, जनताको काम गर्नको लागि मलाई बनाएको हो, म जति बेला पनि जनताको काम गर्न तयार छु, मलाई कसैले पनि छेक्दैन भन्ने खालको उहाँको त्यो मुखले भन्ने मात्रै होइन, भित्री अन्तर्हृदयबाट चाहिँ उहाँको त्यो एक खालको हौसला छ क्या, मैले जनताको लागि काम गर्नुपर्छ, जतिसुकै पार्टीले मलाई जनप्रतिनिधि बनाओस् तर म आएको चाहिँ खासमा जनताको लागि हो होइन।
हो हो
त्यो एकदमै त्यो कुरामा उहाँ एकदमै क्लियर हुनुहुन्छ, उहाँ जनताको लागि काम गर्नुभएको होइन। अहिले पनि त्यहाँ तल बासी भात खाएर आउनु भएको छ, यहाँ काम गरिराख्नु भएको छ, तपाईँले देखिरहनु भएको छ।
हो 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 हो
त्यसले गर्दाखेरि अबको विकल्पमा चाहिँ तपाईँको कै कै साथीहरूले भनेको देखिन्छ होइन, मेयरहरूका साम्पाङको कपी गर्यो भन्ने कुरा छन्।
हो
तर 67-68 सालदेखि नै धनबहादुरले जब 5मा त कति गर्नुभयो कति गर्नुभयो भने थाहा भएन, तर जब 4मा आउनुभयो बसाइ सरेर, त्यस पछाडि चाहिँ उहाँको यत्तिकै छ क्या, जनप्रतिनिधि हुँदाखेरि पनि नहुँदाखेरि पनि होइन, उहाँको यत्तिकै रफ्तारमा चाहे सानो चाहे ठुलो विकासको कामहरू समाजको लागि होइन, धराने जनताको लागि, विशेष गरेर 4 नम्बरको लागि उहाँ खटिराख्नु भएको छ।
हो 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 हो।
यो हामीले देखिरहेछौँ, एकदम त्यो अवस्था छ सर।
जस्तो अहिले उहाँले अब अहिले त तपाईँहरूले चुनेर पठाउनु भएका जनप्रतिनिधि हुनुहुन्छ, अहिले तपाईँहरूसँगै काम गरिराख्नु भएको छ एकदम फ्रेङ्कली फ्रिडम तरिकाले।
हो,
उहाँले धराने जनताको लागि नभएर एउटा आफ्नो वडाको लागि चाहिँ अवरत रूपमा खटेर उहाँले आफ्ना पर्सनल पकेटबाट खर्च गरेर पनि वडावासीहरूको लागि खट्नुहुन्छ, गर्नुहुन्छ भन्ने सुनिन्छ। यो कतिको साँचो हो सर?
उहाँले त तपाईँको जहिले पनि र जति बेला पनि धराने जनताको लागि, 4 नम्बरको लागि, 4 नम्बरमा उहाँले विकास गर्नुहुन्छ, धरानसँग जोडिन्छ, धरानमा काम गर्नुहुन्छ, नेपालसँग जोडिन्छ, सबै ठाउँमा चाहिँ तपाईँको जनताको निम्ति र जनताको काम गर्ने उहाँ लागि पर्नुहुन्छ क्या, देश र जनताको भलोको निम्ति होइन।
हो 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 हो
उहाँसँग चाहिँ तपाईँको भर्खर पनि उहाँ एकदमै तपाईँको मलामी गयो अरे, यहाँ बिहान काम गरेर फेरि कहीँ फेरि आफ्नो काम गयो अरे, अफिसमा एकछिन पुग्नु भयो, फेरि पनि यहाँ आएर हाम्रो माझमा हामीसँगै काम गरिरहनु भएको छ होइन।
हो
त्यसले गर्दाखेरि तपाईँको जनताको निम्ति चाहिँ उहाँले यति तपाईँको लागि पर्नु भएको छ नि, जसले जेसुकै भनोस् तर उहाँले भन्नुहुन्छ म जनताको लागि काम गर्न आएको भन्नुहुन्छ।
हो हो।
साँच्ची नै उहाँ चाहिँ जनताको लागि आउनु भएको छ र जनताको लोकप्रिय पनि बन्नु भएको छ अहिले, किनकि काम गरेर पनि उहाँले देखाउनु भएको छ होइन।
भनेपछि तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिलाई तपाईँहरूले लगाउनु भएको भोट खेर गएन।
हाम्रो त एकदमै हामी त खुसी छौँ, किनभने हामीले तपाईँले भन्नुभएको छ हामीले दिएको जुन चुनावको मत त्यो काहीँ पनि खेर गएन क्या।
हो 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 हो
माओवादी के अरे एमालेको प्यानलै जित उहाँहरूको भयो होइन।
हो हो
प्यानलको जित भइसकेपछि एक खालको हौसलापूर्वक पनि काम पनि सुरु भयो। उहाँको कार्यकाल सुरुकै कार्यकालदेखि यहाँसम्म कुनै पनि त्यस्तो कामहरूमा कमी कमजोरी आएको छैन।
हो हो।
एकदमै तपाईँको हामी जनताले दिएको भोट जुन थियो नि, हाम्रो मत थियो नि, त्यो काहीँ पनि खेर गएको देखिँदैन।
अहिले यसरी तपाईँहरू यो अवरत रूपमा खटिरहनु भएको छ आफ्नो वडामा, आफ्नो वडावासीहरूलाई अध्यक्षज्यू सँगसँगै यसरी काम गरिराख्नु भएको छ। आगामी दिनमा पनि वडा अध्यक्षज्यूलाई उहाँले कतिवटा इन्टरभ्यूमा भन्नुभएको छ, मेरो पद रहे पनि, पदीय हैसियत भए पनि नभए पनि मलाई सामाजिक काम गर्नको लागि पदीय हैसियत चाहिँदैन भन्ने खालको कुराहरू पनि गर्नुभएको छ।
एकदमै एकदमै राइट।
अब पदीय हैसियत भोलि आउने दिनमा नहोला, अब कार्यकाल लगभग सकिन आँट्यो, 1.5 वर्ष 2 वर्ष समथिङ छ। अब यो पदीय हैसियत यदि रहेन भने चाहिँ तपाईँहरूको साथ र समर्थन चाहिँ कतिको हुनेछ अध्यक्षज्यूलाई?
हाम्रो उहाँले पनि भनिराख्नु भएको छ र हामीले पनि त्यो देखिरहेको कुरा हो होइन।
ओहो
भोलि धनबहादुर राईज्यू चाहिँ तपाईँको जनप्रतिनिधि भए नभइरहँदाखेरि कुनै पनि तपाईँको होइन पार्टीबाट या होस् या त 4 नम्बर वडा कार्यालयबाट जुनै पनि होइन कुनै पनि उसबाट चाहिँ पद उहाँले नभए पनि उहाँले काम यत्तिकै रफ्तारमा गर्नुहुन्छ, यत्तिकै रफ्तार।
ओहो
हामी चाहिँ उहाँमाथि पूर्ण भरोसा छ, 100मा 100 प्लस पोइन्ट हो।
ओहो। र धेरै कुरा गऱ्यौँ हामीले र धेरैवटा कुराहरू, धेरैवटा टपिकसँग रिलेटिभ कुराहरू गऱ्यौँ र अन्तिममा जाँदा जाँदै यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि के सन्देश र के मेसेज पठाउन चाहनुहुन्छ?
मैले अन्त्यमा के भन्न चाहन्छु भने विशेष गरेर त अहिले हामी ढुङ्गेकला पार्कमा छौँ होइन।
ओहो
ढुङ्गेकला पार्कमा जसले पार्कको निम्ति हेरिराख्नु भएको छ, जसले यहाँको लागि डोनर बन्नु भएको छ, जसले स्पोन्सर गर्नुभएको छ, विशेष गरेर पहिलो नम्बरमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ होइन।
ओहो
डिबी नार्सिङ युट्युब च्यानल मार्फत होइन तपाईँहरूलाई ढुङ्गेकला पार्कले अपेक्षा गरिरहेको छ र यो वर्तमान र निर्माणाधीन बनिरहेको निर्माणाधीन अवस्थामा चाहिँ यो पार्क, यसमा तपाईँले भिजिट गर्नुभएको छैन भने अवश्य तपाईँले भिजिट गर्नमा पनि तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र अनुरोध पनि गर्छौँ। र ढुङ्गेकला पार्क यहाँसम्म आउनुमा होइन तपाईँहरू श्रोता दर्शकवृन्दहरूको ठुलो हात छ होइन।
ओहो
अध्यक्षज्यूले जहिले पनि जुनै पनि युट्युब च्यानलमा जुनै पनि इन्टरभ्यूमा भन्नुहुन्छ, यहाँ कुनै पनि तपाईँको सरकारी कुनै पनि रुपियाँ बिना यो सुरु गरिएको बिना बजेटबाट अहिलेसम्म यहाँ तपाईँको मलाई लाग्छ 35-40% काम हुँदैछ।
ओहो।
यो सबै दाताहरूबाट चाहिँ आएको रकमले चाहिँ यो काम भएको छ। विशेष गरेर दाताज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अन्तिममा तपाईँको नाम परिचय खुलाइदिनुहोस् न।
सर मेरो नाम चाहिँ प्रेम कुलुङ, स्थायी घर चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका है, 4 नम्बर माङतेवा पर्छ र हाल अस्थायी चाहिँ धरान उपमहानगरपालिका, यहाँ पनि 4 नम्बर धरान 4 खरिन्टा नै पर्छ। र विशेष गरेर मेरो पेसा चाहिँ ग्रिलको फलामको काम गर्छु र पहिलो होइन, र दोस्रो चाहिँ म कुलुङ सङ्घको सेक्रेटरी पनि हो होइन, जिल्ला सेक्रेटरी।
ओहो ओहो।
तेस्रो कार्यकालमा भनेपछि 9 वर्ष काम गरिरहेको छु, 9 वर्ष भयो भनौँ न।
भनेपछि तपाईँमा पनि विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर तपाईँलाई धेरै एक्सपिरियन्स छ।
हजुर, केही आफ्नो जातीय सङ्घ संस्थाहरूसँग मिलेर केही काम गरिरहेको छु।
हस्, thank you.
धन्यवाद सर।
यति बेला चाहिँ यहाँनिर धमाधम रूपमा काम भइरहेको अवस्था छ। यतिखेर यो ढलाइ गरिरहनु भएको छ। यतिखेर यहाँनिर सबैजनाले आफ्नो आफ्नो तहबाट आफूले सक्ने जति यति बेला चाहिँ यहाँनिर धमाधम रूपमा सबैजनाले यसरी काम गरिरहनु भएको छ यहाँनिर। र यसरी यहाँनिर यो मसला पास गरेर उहाँहरू सबैजनाले यतिखेर काम गरिरहनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजनाले। ल यहाँ यति बेला चाहिँ सबैजना अध्यक्षज्यू लगायत सम्पूर्ण सबैजनाले यतिखेर काम गरिरहनु भएको छ धमाधम रूपमा। यतिखेर यसरी काम गरिरहनु भएको छ धमाधम रूपमा। स्वस्तिका, कति गाह्रो भइरहेछ काम गर्नु?
गाह्रो भएको छैन।
गाह्रो भएको छैन, रमाइलो भइरहेछ। र
भन्छ त तपाईँले सरकारी पास गर्दै गर्दै।
यतिखेर हाम्रो आकाश भाइ पनि छ। आकाश भाइ, कति गाह्रो भइरहेछ काम गर्दा? काम गर्दा अलिअलि फोहोर त लाग्छ होइन? ल ल, यहाँनिर चाहिँ यता आधी ढलाइ चाहिँ यो ढलाइ चाहिँ बिहान गर्नुभएको हो सबै?
हजुर, होइन, हिजो
यो बिहान अलिकति थोरै गर्नुभयो, बिहान आधी गर्नुभयो, उता हिजो गर्नुभयो। यो हिजोबाट थाल्नुभएको ढलाई?
हिजोबाट।
हिजोबाट सुरुवात गर्नुभएको।
हजुर,
लगभग आज सकिन्छ कि के हो झन्डै?
चाहिँ भने जोस जाँगर चलाउँदैछु,
तर आज अलिक मलामीले गरेर,
अलिक गाह्रो होला जस्तो छ।
अह मलामीले गरेर अलिकति काम गर्नु मिलेन होइन? ओहो ल, मलामी जानु परेर यतिखेर यहाँनिर उहाँहरूले काम गर्नु पाउनु भएन। सामाजिक कुरा हो, समाजको कुराहरूलाई अब समाजमा भइरहेका घटनाहरूलाई यतिखेर देखाउनु पनि पर्छ। ल यहाँनिर चाहिँ यसरी ढलाइ भइरहेको छ। यहाँनिर धमाधम रूपमा यतिखेर तल सोलिङ भएर सोलिङमा यतिखेर धमाधम रूपमा यहाँनिर ढलाइ भइरहेको छ। यतिखेर यहाँनिर अध्यक्षज्यू लगायत सबैजनाले यहाँनिर ढलाइ गरिरहनु भएको छ। यहाँ यो मसलाहरू तल एकचोटि सोलिङ गर्नुभएको छ। यो सोलिङ गरिसके पछाडि सोलिङमाथि चाहिँ यसरी मसला हालेर यहाँहरूले सेफ्टी, यो चाहिँ यो नकुम्चियोस् नभागोस् भन्ने हिसाबले यतिखेर उहाँहरूले चाहिँ यो सेफ्टी लगाएर यहाँनिर बाँसको सेफ्टी लगाएर उहाँहरूले यसरी यहाँनिर ढलाइ गरिरहनु भएको छ। र यहाँनिर रडहरू पनि राखिएको छ। यो रडहरू चाहिँ भोलि पर्सि त्यो फलैचा राख्नुपर्छ, फडेस लाग्ने ठाउँ एउटा बारको लागि देखेर उहाँहरूले बनाउनु भएको छ। धमाधम रूपमा धेरै उहाँहरूले काम गरिरहनु भएको छ यसरी। अहिले चाहिँ यो बनिरहेको संरचना चाहिँ यहाँ बस्ने एउटा फलैचाको लागि हो, बस्ने फलैचा हो यो। यहाँनिर बसेर चाहिँ यहाँ छानासहित हुन्छ। छाना लागिसके पछाडि यो यहाँ चाहिँ छाना लगाएर चाहिँ यसमा चाहिँ बस्ने एउटा ओत लाग्ने ठाउँ बनाइन्छ। यहाँ चाहिँ पानी पर्दाखेरि घुम्न आउनुहुने पर्यटकहरू चाहिँ यसमा बस्नु पर्यो, बस्नलाई सजिलो हुन्छ भन्ने हिसाबले यतिखेर चाहिँ यहाँनिर सबैजनाले यसरी काम गरिरहनु भएको छ, खटिरहनु भएको छ। अङ्कल हजुर के गर्नु आँट्नुभयो?
हजुर हजुर,
तपाईँ त जोसिएर आउनुभयो त।
मलाई आज भित्रबाट रिस उठेको छ हौ।
ओहो,
यसलाई खटाउन नपाएर है फेरि हौ।
अब चाहिँ अङ्कलले के गरिन्छ यो यसलाई मसला एक लेयर हालेपछि ढुङ्गा पनि हालिन्छ कि?
अब ढुङ्गा हालिन्छ।
ए मसला हाल्दै एक लेयर मसला हाल्दै ढुङ्गा हाल्दै।
हजुर, यो
ओहो
त्यसो गर्नु पर्ने अरे र पर्ने पनि हो,
ओहो, अनि मसला मात्रै हाल्यो भने त बेसी उयो मोटो हुन्छ, बेसी हुन्छ, धेर जान्छ होइन?
यो चलन छ। हजुर,
त्यति बेला चाहिँ खेर चाहिँ जाँदैन, सिमेन्ट धेरै जान्छ।
खेर जाँदैन कि धेर सिमेन्ट जान्छ।
हो, त्यति बेला चाहिँ उहाँहरूले यसरी मसला हालिरहनु भएको छ धमाधम रूपमा। अब एक लेयरमा एकचोटि हालिसके पछाडि उहाँहरूले यहाँ चाहिँ ढुङ्गा हाल्नुहुन्छ। ल 1 2 3 4 5 6। ल अध्यक्षज्यू एकदम हतारमा हुनुहुन्छ है, माल पास गरौँ पास गरौँ भन्दै हुनुहुन्छ। अध्यक्षज्यूलाई धेरै हतार र खुल्दुली भइरहेछ, बोट भर्ने बेला भएको। ल मसला पनि सकिसकेछ धमाधम रूपमा एकैछिनमा उहाँहरूले चाहिँ यतिखेर सकिसक्नु भएको छ मसला। अध्यक्षज्यूलाई काम नपुगेर कराइराख्नु भएको छ। ल यो देखाएको यो मैले अगाडि तपाईँलाई ठ्याक्कै क्यामेराको फ्रेममा पारिरहेको छु। यो चाहिँ हिजोबाट थालिएको ढलाइ थियो। यो चाहिँ हिजो बनाएको हो, यो चाहिँ हिजो बनाएको संरचना हो। यहाँ पोस्टहरू पनि यतिखेर लगभग लागिसकेको अवस्थामा छ। यति बेला यो पोस्टहरू उहाँहरूले राखिसक्नु भएको छ, गाडिसक्नु भएको छ उहाँहरूले। अब यहाँनिर भोलि पर्सि छाना लाग्ने काम हुन्छ, छाना लागिन्छ। र आजको लागि मैले धरान 4 ढुङ्गेकला पार्कको मैले अपडेटहरू मैले गराइसकेको छु। र तपाईँलाई मनमा लागेको कुरा र मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा गएर छोड्नु नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।